विद्यार्थी जाँचमा फेल हुन्छ या कम नम्बर ल्याउँछ, त्यसलाई सधैँको लागि मेटाइदिन्छ। त्यसैले श्वासलाई 1 मिनट टार्गेट गरेर यदि तपाईँले 30 सेकेन्डभन्दा कम श्वास रोक्नुभयो भने तपाईँको फोक्सो कमजोर छ। जुन बेला कोरोना चलेको थियो त्यो बेला को मान्छे मर्यो त? करोडौँलाई कोरोना लाग्यो, लाखौँ मर्यो, करोडौँ मरेन। किनकि जसको फोक्सोको ताकत कम छ उनीहरू धराधर संसार छोडेर गए। 30 मिनटभन्दा कम श्वास रोक्न सकियो भने, 30 सेकेन्डभन्दा कम श्वास रोक्यो भने तपाईँको फोक्सो कमजोर छ र अर्को त्यस्तै फोक्सोको इन्फेक्सन भयो भने यसले तपाईँलाई बहुत हानि गर्छ, कतिपय समयमा ज्यान जान्छ। त्यसकारण कम्तीमा 30 सेकेन्ड घडी हेरेर श्वास रोक्ने, कम्तीमा बढीमा अहिलेको लागि 1 मिनट, अनि धेरै पावरफुल मान्छेले 2 मिनटसम्म श्वास रोक्न सक्छ। त्यसकारण यो श्वास जति रोक्यो तपाईँको दिमागमा रहेको ग्लुकोज जलाइदिन्छ त्यसले, किनकि तपाईँले खाएको खाना ग्लुकोज दिमागमा पनि जान्छ, शरीरमा पनि जान्छ। शरीरको ग्लुकोज पचेन भने डायबिटिज हुन्छ, दिमागमा गएको ग्लुकोज पचेन भने डिप्रेसन हुन्छ। पोइन्ट टु बी नोटेड। यदि दिमागमा गएको ग्लुकोजलाई युटिलाइज गर्न सकेन भने डिप्रेसन, शरीरको युटिलाइज भएन भने डायबिटिज हुन्छ। यो दुवैको एकसाथ औषधि हुन्छ श्वासलाई कन्ट्रोल गर्नु। तर मुटुको रोगीले कन्ट्रोल गर्नु भएन, एकैचोटि धेरै पनि गर्नु भएन, बिस्तारै बढाउँदै टार्गेट 1 मिनट, म्याक्सिमम गयो भने 2 मिनट। योगीहरूले 3 मिनटभन्दा बढी गर्न सक्छन्। अब तपाईँको काम फेरि श्वास तान्नुहोस् त, पुरा फाल्दै, तान्दै फाल्दै। ढाड सिधा, दायाँ बायाँ नहेर्ने, आँखा बन्द गर्ने। यो क्रिया गर्ने विद्यार्थीहरू कहिल्यै पनि कम नम्बर ल्याउँदैन, किनकि मेमोरी बढाइदिन्छ, कन्सन्ट्रेसन बढाइदिन्छ। पुरा जोडसँग मुख खोल्नुहोस्, पुरा ठुलो मुख खोलेर। पुरा श्वास फाल्नुहोस्, पुरा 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 फालेर रोक्ने, आँखा बन्द रोकिराख्नुहोस्। घडी हेर्नु छ भने हेर्नुहोस्, आधी मिनट कम्तीमा, बढीमा 1 मिनट रोक्ने। यसले कुण्डलिनी जगाउनलाई मद्दत गर्छ। विद्यार्थीको लागि कुण्डलिनीको कुरा आउँदैन, 18 वर्ष मुनिकालाई। तर तपाईँहरू साधकहरूको कुण्डलिनी शक्ति जो जाग्यो भने जिन्दगीको सम्पूर्ण समस्या समाधान तपाईँभित्रै फर्म हुन्छ। त्यो जगाउनलाई पनि प्रयोग गर्ने यही प्राणायाम हो, टुमो ब्रिदिङ। त्यसकारण विद्यार्थीहरूको हकमा कन्सन्ट्रेसन र यसले बहुत पावर बढाइदिन्छ ब्रेनको। अब तानेर रोक्नुहोस्, अघि फालेर रोक्नुभयो, अब तानेर रोक्नुहोस्। फालेर कम्तीमा आधी मिनट, तानेर कम्तीमा 1 मिनट टार्गेट। जसले जति बढी श्वास रोक्न सक्यो उसको इच्छा शक्ति बढी छ भनेर बुझ्नुहोस्।
1 मिनट श्वास रोक्न सक्ने मान्छेलाई कसैले हेप्न सक्दैन समाजमा, याद राख्नुहोस्, कसैले डोमिनेट गर्न सक्दैन समाजमा, किनकि उसको ब्रेन बढी पावरफुल छ, उसको इच्छा शक्ति बढी पावरफुल छ। अनि जो जति कमजोर छ, डिप्रेसन छ, एन्जाइटी छ, उसले कम श्वास रोक्न सक्छ। जसको फोक्सोको समस्या छ उसले कम श्वास रोक्छ। यो शारीरिक कुरा भयो। मानसिक कुरा, जसको मनोबल कमजोर छ, जो पढाइमा कमजोर छ, यी विद्यार्थीहरू श्वासै रोक्न सक्दैनन्, किनकि उसको इच्छा शक्ति छैन। त्यसकारण स्कुलले अनिवार्य रूपमा विद्यार्थीहरूलाई सिकाउनु पर्ने श्वासक्रिया हो। त्यसपछि ध्यान अटोमेटिकली लाग्छ। ध्यानै लागिसकेपछि विद्यार्थीहरूले बदमासी गर्ने चान्स सधैँको लागि समाप्त हुन्छ। अब अर्को राउन्ड फेरि, अब यसलाई फेरि ध्यानपूर्वक मैले दुई कुरा भने। जो विद्यार्थीले श्वास तानेर 1 मिनट रोक्न सक्छ उसको ब्रेन यति पावरफुल हुन्छ, उनले सबै पढेको कुरालाई याद गर्नको लागि मेमोरी जाग्छ, कन्सन्ट्रेसन गर्ने पावर जाग्छ। किन? यसको वैज्ञानिक कारण बुझ्नुहोस्, यो कथा होइन, कारण छ। तपाईँले श्वास रोकिरहँदा तापक्रम बढ्छ नि, दिमागभित्रको ग्लुकोज जल्छ, त्यसलाई अक्सिडेसन भन्छ। किनकि ग्लुकोज जलाउनको लागि अक्सिजन चाहिन्छ। तपाईँले श्वास रोकिरहँदा दिमागले अक्सिजन बढीभन्दा बढी प्रयोग गर्छ, अनि त्यो अक्सिजनले जलाइदिन्छ केलाई? ग्लुकोजलाई। त्यो जलाएपछि पावर आउँछ। जसरी गाडी पनि त्यही हो, गाडी चाहिँ अन गर्दाखेरि हामीले चाबी खोल्दाखेरि गाडी गाडा गाडा गर्छ नि, त्यो भनेको त्यसभित्रको ओइल यानि पेट्रोल जल्छ, जलेपछि गाडीमा पावर आउँछ, अनि त्यो पावरले गाडीलाई खिच्छ। त्यस्तै हाम्रो पनि श्वास रोकेपछि अन हुन्छ ब्रेन, अनि त्यसमा पावर आउँछ। त्यही पावरले तपाईँले जीवनमा चाहिने सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। शक्ति बढ्दै गएपछि विद्यार्थीको लागि पढाइको कुरा भयो, ठुला मान्छेको लागि त कुण्डलिनी जगाउने कुरा हो। हामी संसारमा आउनुको कारण नै हामीभित्रको त्यो कुण्डलिनी शक्तिलाई जगाउनलाई हो। किन भन्नाले हामीले खोजिएका चाहिँ भगवानहरू मूर्तिका रूपमा हामी देख्छौँ नि, त्यो त सिम्बल हो। अहिले सरस्वतीको मूर्ति यहाँ चित्र राख्नु भएको छ, त्यो सिम्बल हो। वास्तविक सरस्वती तपाईँभित्र छ। त्यसकारण शास्त्रमा के भनेको छ? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। त्यसलाई नमस्कार छ जो शक्ति म भित्र छ। सरस्वतीको रूपमा शक्ति, ज्ञान बुद्धिको रूपमा, धनको रूपमा शक्ति, लक्ष्मीको रूपमा, पावरको रूपमा शक्ति, कालीको रूपमा। तीन शक्ति चाहिन्छ हामीलाई, कालीको शक्ति, अनि सरस्वतीको शक्ति, अनि लक्ष्मीको शक्ति। सरस्वती ज्ञान ध्यानको लागि हो, अनि लक्ष्मी संसार चलाउने सम्पत्तिको लागि हो, काली अनि संसारलाई चलाउनको लागि, हाँक्नको लागि, तपाईँको पर्सनालिटीलाई पावरफुल बनाउनको लागि, जे चाहियो, जे असम्भव भएको कुरालाई सम्भव बनाउनको लागि तपाईँलाई काली शक्ति चाहिने हुन्छ। त्यसकारण यो तीनवटा शक्ति हामीभित्र निहित छ। त्यसका त्यहाँ तीनपल्ट नमस्कार गरेको छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। त्यो देवी बाहिर चित्र हो, भित्र वास्तविक शक्तिको रूपमा भगवान हुनुहुन्छ, देवी हुनुहुन्छ। सरस्वती हामीभित्र छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै, त्यसलाई नमस्कार, नमस्तस्यै कालीलाई पनि नमस्कार, नमस्तस्यै लक्ष्मीलाई, सरस्वतीलाई पनि नमस्कार। नमस्कार मतलब म वन्दना गर्छु, म भित्रको सरस्वती, म भित्रको लक्ष्मी, म भित्रको काली जगाउनको लागि। यो तीन चिज जगाउनु, यसैलाई कुण्डलिनी जागरण भनिन्छ, शक्तिको जागरण। अब त्यो कुण्डलिनी जागरणका धेरै धेरै विधिहरू छन्, त्यसमध्ये एउटा विधि योगीहरूले युगौँदेखि प्रयोग गर्दा आएको यही श्वास क्रिया हो। फेरि ओके, अनि जो पुराना साधक हुनुहुन्छ होला, नयाँ साधकहरू पनि यो साधना गर्दै गएपछि तपाईँको कम्पन आउँछ। कति मान्छेको जुर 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 गर्छ। यो कम्पन आयो भने तपाईँलाई बधाई छ, तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँमा जन्मजातै आध्यात्मिक गुण छ कि तपाईँभित्रको कुण्डलिनी एक्टिभेट हुन थाल्यो। र शक्ति बढेपछि यो शक्तिले के गर्छ? शरीरलाई हल्लाइदिन्छ, किनकि हाम्रो शरीरले शक्तिलाई थाम्न सक्दैन अनि हल्लिन्छ शरीर, जुर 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 जुर। अनि कति मान्छेको मनभित्रको पीडा, दर्द, विकार, जो जन्मौँदेखि यो सानै उमेरदेखि पीडा छ, दर्द छ, जो लुकाइरहेका छौँ, त्यसलाई चाहिँ कथार्सिसको रूपमा, रुनुको रूपमा, आँसुको रूपमा कसैको बग्छ, कसैको रूपमा, कसैको हाँसोको रूपमा निस्कन्छ, कसैको चिच्याउनुको रूपमा फुट्कन सक्छ। त्यो शुद्धिकरण हो मनको। त्यसमा डराउनु पर्दैन, त्यसमा अन्यथा लिनु पर्दैन, किनकि हामीभित्रको फोहोर यो शक्तिको कारणले गर्दा फोहोरलाई बाहिर फालेको भनेर बुझ्नुहोस्। ओके, अब फेरि एकचोटि म तपाईँहरूलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ आसन चाहिँ बताउँछु, जुन आसन यदि लगाउने हो भने तपाईँलाई भूत प्रेत पिशाच कसैले मान्दैन, अल राइट, तर ब्याड भाइब्रेसन भन्ने हुन्छ। मान्छे मान्छेमा ब्याड भाइब्रेसन हुन्छ। कोही मान्छेको नजिक बस्दा तपाईँलाई आनन्द आउँछ, कोही मान्छेको नजिक बस्दा अलिक गल्छ, ओ त्यसलाई ब्याड भाइब्रेसन भनिन्छ। त्यो ब्याड भाइब भएका मान्छे हुन्छन्, ब्याड भाइब भएको ठाउँ हुन्छ। तपाईँले स्कुल कलेजको बारेमा चाहिँ सुन्नुभएको होला, नेपालमा खबर आउँछ बेला बेला, फलाना गाउँमा फलाना ठाउँमा चाहिँ विद्यार्थीहरू भुकु भुकु लडे, त्यसलाई चाहिँ के भने डक्टरहरूले त्यसलाई नाम चाहिँ के दिए, मास हिस्टेरिया भनियो। त्यो मास हिस्टेरियाको कारणले लड्यो भनियो, त्यो व्याख्या मिल्दैन, किनकि हिस्टेरिया भनेको अलग्गै रोग हो। अब त्यसको वास्तविक व्याख्या के त भन्नाले ब्याड एनर्जी बग्ने गर्छ समय समयमा, अनि कमजोर मान्छेलाई त्यसले चाहिँ गाँज्छ। त्यो गाँजेपछि त्यो विद्यार्थीहरू भुकु भुकु लडेको ठाउँ ठाउँमा मान्छे लड्छ, जाँदा जाँदै चाहिँ ठाउँमा लाग्छ, कतै कतै जङ्गलमा जाँदा, खोलाको किनारमा जाँदा, इभन चौबाटोमा गएर लाग्छ, त्यो ठाउँ ठाउँमा ब्याड भाइब्रेसन हुन्छ। त्यो कुरा हामीले बिर्सिसक्यौँ होला, त्यसलाई हामीले बुझ्न सकेनौँ होला। ब्याड भाइब्रेसन हुन्छ भने ठाउँ ठाउँमा फेरि गुड भाइब्रेसन हुन्छ। कुनै ठाउँमा जाँदा मन आनन्द हुन्छ, शान्त हुन्छ, कुनै मान्छेलाई भेट्दा मन आनन्द हुन्छ, कुनै समयमा मन आनन्द हुन्छ। यो गुड भाइबको कारणले हो। त्यसकारण संसारमा गुड भाइब्रेसन पनि हुन्छ, ब्याड भाइब्रेसन पनि हुन्छ। र ब्याड भाइब्रेसनबाट जोगिनु, त्यसमा भूतको पनि कुरा आउँछ, प्रेतको, पिशाचको कुरा पनि आउँछ, अनि ठाउँ ठाउँबाट आउने ब्याड भाइब्रेसनको कुरा आउँछ, समयले ल्याउने ब्याड भाइब्रेसनको कुरा आउँछ, र मान्छे मान्छेले बनाउने ब्याड भाइब्रेसनको कुरा आउँछ। यो ब्याड भाइब्रेसन सबैलाई बाट जोगिनु हो भने the best thing is मूलाधार चक्रलाई चाहिँ कन्ट्रोल गर्ने। मूलाधार चक्र, सातवटा चक्रमा मूलाधार चक्र मलद्वार र जेनिटल अर्गनको बिचमा महिलाहरूको हकमा पाठेघरको मुखमा सर्भिक्स भन्ने ठाउँ छ, त्यो क्षेत्र मूलाधारको क्षेत्र छ। त्यसलाई कन्ट्रोल गर्न सक्नुभयो भने, त्यसलाई सुरक्षित राख्न सक्नुभयो भने, त्यसलाई जगाउन सक्नुभयो भने तपाईँलाई संसारमा कोही पनि मान्छेले या कोही पनि घटनाले, कुनै पनि घटनाले मान्छेले तपाईँलाई पीडित बनाउनै सक्दैन। यो पीडित हुनुको कारण के त भन्नाले हामी कमजोर भएर, कमजोर नभएको भए हामी पीडित हुनै सक्दैनौँ। त्यसकारण एउटा कुरा चाहिँ फेरि पनि बुझ्नुपर्छ, मूलाधार चक्र नामै मूल आधार, त्यो चक्रमा गडबडी भयो भने मात्रै तपाईँलाई अरूले पीडा दर्द दिने हो। त्यो पावर छ भने भूत प्रेत पिशाच मान्छे कसैले पनि दुखै दिन सक्दैन। त्यसकारण मूलाधारलाई जोगाउनकै लागि महादेवले पार्वतीलाई चाहिँ खुसुक्क के भन्नुभएको थियो भने, पार्वती सोध्दै हुनुहुन्थ्यो, प्रभु कतिवटा योगासनहरू छन्? महादेवले के भन्नुभयो? 84 लाख प्रिय। ओह, जति प्राणीहरू छन्, जति योनि छन्, त्यति नै आसन छन्। ओहो, 84 लाख त मान्छेले गर्न सक्दैन। यो 84 लाख मध्येबाट एउटा मात्रै गर्नु पर्यो भने जसले 84 लाख आसनको फाइदा पाओस् त्यो आसन के होला प्रभु? अनि महादेवले हाँस्दै भन्नुभयो, प्रिय, एउटै मात्र आसन गर्ने हो भने सिद्धासन गर। के आसन? सिद्धासन। अब सिद्धासनको अलिकति प्रक्रिया बताएँ। सिद्धासन गर्नको लागि चकटी चाहिन्छ। यो चकटीलाई दोबार्ने, यसरी यसलाई दोबार्ने, अनि हाम्रो पुट्ठा यानि हिप बोनलाई माथि राख्ने, अनि बायाँ खुट्टा चाहिँ तान्नुहोस्, बायाँ खुट्टा यसरी च्याप्नुहोस्। हिप बोनलाई अथवा पुट्ठालाई चकटीमा माथि, यो तल छ, खुट्टा तल छ। यसो गर्दा बायाँ खुट्टाले च्याप्नुहोस्, महिलाले दायाँ चाहिँ च्याप्नुहोस्। महिलाको हकमा दायाँ तान्ने, पुरुषको हकमा बायाँ तान्ने। यति गर्नुभयो भने यो अर्ध सिद्धासन भयो। अर्ध सिद्धासन यतिमा बस्नुहोस्। अनि पूर्ण सिद्धासन चाहिँ अलिक गाह्रो छ। पूर्ण सिद्धासन गर्नलाई यो खुट्टा यहाँ छिराएर अर्को खुट्टा यताबाट निकालेपछि यो दुवै तिघ्राले भुइँ छुनु पर्यो। यो नि यसले चाहिँ भुइँ छुनुपर्छ। यति भयो भने घुँडाले भुइँ छुनुपर्छ। यो पूर्ण सबैले सक्दैन, गर्नु पर्दैन, किनकि नसक्ने कुरा अहिले गर्नु पर्दैन, अर्ध गरे पुग्छ। अघि तपाईँले जुन एउटा खुट्टा राख्नुभयो त्यो अर्ध भयो, यो पूर्ण भयो। यो सिद्धासनमा बस्नुभयो भने मन अटोमेटिकली शान्त हुन्छ, अटोमेटिकली ध्यान लाग्छ। अतः यो सबभन्दा पावरफुल। तपाईँले 84 लाख आसन गर्नु पर्दैन, 84 आसन पनि गर्नु पर्दैन, 32 पनि गर्नु पर्दैन, एउटै आसनले काम लिनु पर्यो भने सिद्धासन हो। र यो आसनले तपाईँको समस्या समस्या सल्टाउने होइन कि समस्या पचाउने ताकत ल्याइदिन्छ। याद राख्नुहोस्, सबै समस्या सल्टिँदैन, तर जस्तो सुकै समस्या पनि पल्टाउन सक्ने ताकत यही आसनले ल्याउने भएकोले महादेवले पार्वतीलाई दिनुभएको उपदेशमा यो आसन। त्यसकारणले विद्यार्थीहरूलाई पनि हरेक दिन चाहिँ यो चौरमा आएर कमसेकम 10 मिनट 15 मिनट यो आसनमा बसेर श्वासक्रिया यो गराउने हो भने मलाई लाग्छ यो स्कुलले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। सौभाग्यवश यो स्कुलमा अहिले हामी छौँ र स्कुलका यत्रो ठुलो विद्यार्थीको एक्सपेरिमेन्ट पनि हुन्छ। उहाँहरूको चरित्रमा, स्वास्थ्यमा, कन्सन्ट्रेसनमा सबैमा ट्रान्सफर्मेसन आउँछ। All it takes 3 months, 3 महिना लगातार गर्ने हो भने ती विद्यार्थीहरूको भविष्य बदलिन्छ र अभिभावकहरूको भार बिल्कुलै कम हुन्छ। तर यो स्कुलले जिम्मा लिनुपर्ने हुन्छ। जसरी छुट्टी टाइम हुन्छ पिरियडमा, जस्तै हाफ टाइममा या स्कुलमा आउन साथ या जाने बेलामा 10 मिनट जति श्वासक्रिया गर्ने, 10 मिनट जति यसमा बस्ने सुरुमा, अनि बिस्तारै बढाउँदै 20 मिनट 30 मिनटसम्म लान सकिन्छ। ओके, अब यसमा बसेर श्वासक्रिया गरौँ। यो मूलाधारलाई हामीले ट्याक्कै रोक्यौँ। अब त्यहाँबाट हिट पैदा हुन्छ, ऊर्जा पैदा हुन्छ। त्यो ऊर्जा सिधै तपाईँको सुषुम्ना नाडीलाई प्रकम्पित गर्दै, इडा पिङ्गला सुषुम्ना तीनवटा नाडीलाई प्रकम्पित गर्दै ऊर्जा माथि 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 आउँछ, टाउकोतिर आउँछ। अनि त्यसपछि कतिलाई कम्पन आउन सक्छ, कतिलाई रुन आउन सक्छ, कतिलाई बहुत आनन्द आइरहन्छ। ओके, ल फेरि सुरु गरौँ है त। बाबु त्यो गीत लगाइदिनु त, केही योग गर। अब अन्तिम राउन्ड हामी गर्दैछौँ, यो फास्ट जाँदैछ है त। गहिरो तान्ने छोड्ने, मलाई हेर्नु त, नाकले तान्ने मुखले फाल्ने, फास्ट गर्दै जाऊ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, आँखा बन्द राख्नुहोस्। Go fast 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 fast, यो लास्ट हो। फास्ट
आफ्नो लागि साधना हो, अरूको लागि सेवा, अरूको लागि सेवा। आफ्नो लागि साधना हो, अरूको लागि सेवा। आफ्नो लागि प्रार्थना हो, अरूको लागि मेवा, हो अरूको लागि मेवा।
Fast fast fast.
बाँकी कुरा यो हेर, त्यागपूर्वक भोग गर। बाँकी कुरा यो हेर, त्यागपूर्वक भोग गर। बाँकी कुरा यो हेर, त्यागपूर्वक भोग गर, भोग गर, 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 त्यागपूर्वक भोग गर।
अब श्वास फाल्नुहोस् त, पुरा पुरा फाल्नुहोस्, रोक्नुहोस्, आधी मिनट च्यालेन्ज लिनुहोस्, तपाईँको जिन्दगी त्यही रहने छैन। अब that's very good. रोक्नुहोस् श्वास, तपाईँको कुण्डलिनी एक्टिभेट हुँदै जाँदा भाइब्रेसन आउँछ, बधाई छ। त्यसपछि तानेर रोक्नुहोस्। ओके, अब आँखा बन्द राख्नुहोस् एकछिन। अब हामी थोरै मेडिटेसन गर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई एउटा माइन्डको पावर देखाउँछु हिप्नोसिसको प्रयोग गरेर। अहिलेलाई हामी मेडिटेसनमा जाँदैछौँ। ढाड सिधा, गर्दन सिधा, सारा ध्यान नाकमा ल्याउनुहोस्। श्वास बाहिर आउँछ, त्यसलाई नम्बर दिनुहोस् 1, फेरि भित्र जान्छ नम्बर दिनुहोस् 1, फेरि बाहिर आउँछ 2 भन्नुहोस्, अनि फेरि भित्र जान्छ 2, फेरि बाहिर आउँछ 3 भन्नुहोस्, भित्र जान्छ 3। यसरी 1 देखि 10 सम्म गन्ने अनि फर्केर फेरि 1बाट 10। यो तरिकालाई सिम्पल मेडिटेसन, यो विद्यार्थीहरूको लागि अर्को वरदान, किनकि विद्यार्थीहरूको समस्या नै कन्सन्ट्रेसन गर्न नसक्ने हो। अब श्वास क्रिया गरिसकेको छ, त्यसकारण कन्सन्ट्रेसन सजिलो हुन्छ। तपाईँको कन्सन्ट्रेसन पावर कति छ भन्ने थाहा पाउनलाई तपाईँले 1 देखि 10 गन्दा दसैँबाट फर्कन सक्यो भने पावर राम्रो छ, होइन भने 11, 12, 13 भुलेर गनियो भने पावर अहिले बढाउनु बाँकी छ। ल, श्वास बाहिर आउँछ 1, भित्र आउँछ 1, बाहिर आउँछ 1, 2, भित्र जान्छ 2, यसरी 10 सम्म पुग्ने, 10बाट फेरि 1मा फर्कने। म छँदैछु। श्वासमा ध्यान दिने। अब जसले श्वासमा ध्यान दिन गाह्रो छ उसले म्युजिकमा ध्यान दिने। म्युजिक आउँदैछ।